नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। म नरेन्द्र रौले। दर्शकवृन्द, आज हामी कोरोना विरुद्धको लडाईँ जितेकी एकजना चेलीको कथा तपाईलाई सुनाउँदैछौँ। अभिलाषा शर्मा, जसले कोरोना विरुद्धको लडाईँ जित्न सफल भइन्। उनले आफ्नै शब्दमा यसरी आफ्ना अनुभूतिहरू लेखेकी छिन्। 2 हप्ता लामो भाइरससँगको युद्ध जितेर अहिले यत्तिको लेख्न सक्ने भएकी छु। कोरोना भाइरसले तन मन दुवैलाई नराम्रोसँग गलायो, तर जीवनदेखि हरेस खुवाउन सकेन। चीनमा 2019 डिसेम्बरमा देखिएको कोरोना त्यसको 2 महिनापछि अमेरिकासम्म आइपुगेको थियो। म यहीँ बस्छु। राष्ट्रपति ट्रम्पले अमेरिकालाई भाइरसले असर गर्दैन भनेर बारम्बार भनिरहन्थे। वासिङटन, क्यालिफोर्निया हुँदै न्युयोर्कसम्म आइपुग्दा कोरोनाको क्षमता र क्षतिको सामान्य अनुमान भने धेरैलाई भएको थियो। कोरोनाको मारमा सबभन्दा पहिले त स्वास्थ्यकर्मी नै थिए र छन्। त्यसको भुक्तभोगी म आफै हुँ। डर बोकेर काममा जानु, आएर त्यो डरलाई तातो पानी र साबुनले घोटी घोटी पखाल्नु दिनचर्या नै बनेको थियो। एक दिन कोरोनाले मलाई दर्शन दिएरै छोड्यो। कोठा 327 र 117मा बसेका बिरामीको ज्वरो नियन्त्रण भएको छैन। सुक्खा खोकी पनि लागिरहेको छ। पिपी राख्नु है, हाकिमले यसो भन्दा मेरो मन चिसो भएको थियो। मैले काम गर्ने ठाउँमा कोरोना दैलो नागेर मझेरीमै आइपुग्दा पनि कुनै पूर्व तयारी थिएन। N95 मास्कको जोहो गरिएको थिएन। बजारमा पाइने झन् कुरै भएन। सर्जिकल मास्कले नै काम चलाउँदै गइयो। सुरक्षित हुने अरू उपकरण थिएनन्। दर्के झरीमा कर्कलोको पात ओढेर जोगिन खोजे जसरी के हुन्थ्यो र? भाइरसको शिकार हुनु बाहेक हामीसँग कुनै विकल्प थिएन। ज्वरो नघटेका बिरामीलाई रेखदेख गर्नेहरूले पिपी चलाउन निर्णय हुँदै थियो। त्यति बेला CDC central disease कन्ट्रोलबाट स्पेसिमेन पठाए ती बिरामीको टेस्ट गरिदिने भनेर फोन आयो। 2 हप्ता अघि बिहिबारको कुरा हो। सर्जिकल मास्क र पन्जा लगाएर बिरामीको स्पेसिमेन लिन गएकी थिएँ। दुईटा नासल स्वाब गरेर पठाएँ अनि घर आएँ। उसो त मलाई बुधबारदेखि नै मन्द शरीर दुख्ने, टाउको दुख्ने भइरहेको थियो। शुक्रबार र शनिबार आफ्नो छुट्टी भए पनि यसपालि सहजै मिल्नेवाला थिएन। एसिटामिनोफिन खाएँ। मौसम एलर्जी हो भने त आइतबारसम्म निको भइहाल्छु भनेर काममा गएँ। यो महामारीको समयमा स्टाफको कमी थियो। बिहिबार घर आउन साथ नुहाई धुवाइसकेँ, कपडा धुन हालेँ र आराम गरेँ। शरीरको दुखाइ र थकान कम भएन। खान खासै मन लागेन। 1000 मिलिग्राम एसिटामिनोफिन खाएँ। शुक्रबार बिहान उठ्दा घाँटी बेजोडले दुखेको थियो। दुखाइको यस्तो अनुभव मैले पहिलो पटक गरेकी थिएँ। अनि पेन किलर खाएर काममा पुगेँ, तर आधा दिनपछि काम गर्नै सकिनँ। मलाई कोभिड-19 को शङ्का भइसकेको थियो। लक्षणहरू सबै आफूमा मिल्न थालेको थियो। घाँटी दुख्ने, छोटो दूरीको हिँडाइमा पनि सास बढ्ने, लामो सास फेर्दा छाती दुख्ने, साँझ पख खोकी लाग्ने, जिउ दुख्ने, ज्वरो आउने भएको थियो। मैले नपत्याए पनि त्यो जिन्डो भाइरसले मलाई सङ्क्रमित बनाएरै छोड्यो। म घरमै क्वारेन्टिनमा बस्न थालेँ। आफूले एउटा कोठा र बाथरुम प्रयोग गर्ने, छोराछोरीलाई एउटा कोठा र बाथरुम। कोरोना जाँच्ने भने आँट आएको थिएन। शुक्रबार र शनिबार धेरै गाह्रो भयो। अर्जेन्ट केयरमा कार्यरत परिचारिका देव रानीले जचाउन कर गरिन्। हिम्मत जुटाएरै नजिकै अर्जेन्ट केयरमा फोन गरेँ। आफू आउन लागेको र कोभिड-19मा एक्सपोज भएको जानकारी गराएँ। सम्भावित कोभिड-19 बिरामीले फोनमा जानकारी गराएपछि फोनबाटै भर्ना गराउने रहेछन्। पार्किङ लटमै बसेर फोन गर्ने र भित्र आउने अनुमति नभएसम्म गाडीमै पर्खन पर्ने रहेछ। गाडी पछाडिको ढोकामा पार्क गर्न निर्देशन थियो। मास्क छ? सर्जिकल मात्रै छ। त्यही भए पनि लगाएर बस्नुहोस्, हाम्रो परिचारिका बाहिर आउँछन् र टेस्ट गर्छन्। फोन राखेको 10 मिनेटमा दुई परिचारिका पिपी लगाएरै गाडीमा आए। पहिले फ्लू र स्ट्रेप थ्रोट क्लियर आउनुपर्छ अनि मात्र कोभिड-19 टेस्ट क्वालिफाई हुन्छ, उनीहरूले भने। म बिरामी छु, जे गर्नुपर्ने हो गर्नुहोस्, मैले भने। नाक र घाँटीको स्याम्पल लिएर मलाई 15 मिनट पर्खिन भने। मैले गाडीमै पर्खिरहेँ। 15 मिनटपछि एक पुरुष परिचारिकाले भित्र आउन इसारा गरे। योभन्दा पहिले पनि म धेरै पटक यहाँ आएकी थिएँ। त्यो दिन भने भिन्नै तनाव महसुस भयो। सबैतिर प्लास्टिकका पर्दा, प्रत्येक कर्मचारीका नजर सशङ्कित र अन्जान परिणामसँग भयभीत। पहिले यही ठाउँमा बिरामी परेर आउँदा सब ठिक हुन्छु भन्ने विश्वास हुन्थ्यो। अहिले कतै छोइएला र भाइरसले आक्रमण गर्ला भनेर सचेत भइरहन पर्ने। उस्तै प्रकृतिको काम हुने भए पनि यो अर्जेन्ट केयर जस्तो व्यवस्थित मैले काम गर्ने ठाउँ थिएन र त मलाई सजिलै कोरोना लाग्यो।
सर्जिकल मास्कको भरमा स्वाब लिन तम्सिएकी थिएँ। म साँच्चै गोर्खे नै थिएँ। तपाईँको दुवै टेस्ट नेगेटिभ आयो, अब कोभिड-19 टेस्ट गर्नुपर्ने भयो, परिचारिकाले भने। भय मिश्रित हसमा टाउको हल्लाएर अनुमति दिएँ। मुटु काम्यो। यसरी यतिका मान्छे प्रत्येक घण्टा मरिरहेका छन्। विश्वको के कुरा? न्युयोर्कको समाचारले रातको निन्द्रा लुटेको थियो मेरो। इटली, इरान, स्पेनका समाचार हेर्न बन्दै गरिसकेकी थिएँ। केही मिनटपछि फिजिसियन असिस्टेन्ट आए। अलि पर बसेर मलाई सबै कुरा सोधे, जाँचे। कोरोना भएको पुष्टि भइसकेको थियो। मलाई ढाडस दिए। कसरी बस्ने, के गर्ने, श्वास प्रश्वासमा समस्या भए कुन औषधि प्रयोग गर्ने विस्तारमा बताए। सास फेर्न गाह्रो भए तुरन्तै हस्पिटल जाने, तर जानु अघि म यो कार्यालय आउँदैछु भनेर खबर गर्नु है, उनले सम्झाए। उनी यस्तै सुझाव दिँदै गए। मलाई भने एउटा अनिश्चित डर र त्रासले गाँच्दै थियो। मान्छे भविष्यको कुनै ज्ञान नहुँदा मात्रै खुसी साथ बाँच्दो रहेछ। भरे के हुन्छ, कहिलेसम्म मात्र बाँचिन्छ भन्ने ज्ञान भए त मान्छे निष्फिक्री हुन नसक्ने रहेछ। घर आएँ, कोठामै बस्न थालेँ। दिनहरू बित्दै गए, खानाको स्वाद हरायो, खाने मन पनि भएन, भोक लाग्नै छोड्यो। वाकवाकीले प्रेग्नेन्सीका दिनहरू सम्झाइदियो। टाउको दुख्ने, घाँटी दुख्ने, ज्वरो आउनेले त जिन्दगीसँग मितेरी ल्याइसकेका थिए। कुनै दिन उठेर इमर्जेन्सी रुमसम्म पनि पुगेँ। जिन्दगीमा बाँच्नभन्दा गाह्रो मृत्युको भय रहेछ। कोरोनाको कहरमा म मात्रै कहाँ परेकी थिएँ र, मेरा दुई छोराछोरी पनि छन्। म बिरामी परे लगत्तै छोराछोरीको दिनचर्या समेत फेरियो। स्थानीय स्वास्थ्य संस्थानले आएर उनीहरूलाई पनि मेरो कोठाको ढोका र ह्यान्डल नछुन, छोइहाले 20 सेकेन्डसम्म राम्रोसँग हात धुने निर्देशन दिएको थियो। उनीहरूले त्यो निर्देशन एक दिन पनि उल्लङ्घन गरेनन्। छोराछोरी गाडी कुदाउन सक्दैनन्, त्यसैले म कोठामै थुनिएपछि उनीहरू पनि आफ्नै कोठामा थुनिए। मेरा आफन्त र साथीले खाना हाम्रो घरको मूल ढोकासम्म ल्याएर छोडेर जान्थे। छोराछोरीले त्यही तताएर मेरो ढोकासम्म ल्याइदिन्थे। कहिले बारीबाट बोलाउँथे र सन्चो बिसन्चो सोध्थे, कहिले फेस टाइम गर्थे। मसँग टाँसिएर बस्नुपर्ने छोराछोरीहरू 2 हप्तासम्म आँखाले देख्ने तर हातले छुन नसकिने दूरीमा बसे। छोरी आएर ढोकाबाट मलाई हेरिबस्थे। मैले के हेरेको भन्यो भने होइन यत्तिकै भनेर छड्किन्थे। कहिले भने तिमीले मलाई हेरेकी छौ कि जस्तो लागेर भन्थे। म उसलाई यसो नगर त्यसो नगर भन्थेँ। भन्दा भन्दा भित्र कमजोर भइसकेकी हुन्थे। मान्छेको जातलाई आफ्नाको नजिक जान नपाइने कुराले सबभन्दा कमजोर बनाउने रहेछ। कोभिडको लागि जचाउन पठाएपछि मेरा दिनहरू लामा अनि रातहरू अत्यास लाग्दा र पट्यार लाग्दा भएका थिए। सुतेको बेला निमोनियाले गाँजेर अवस्था जटिल हुन सक्छ भन्ने डाक्टरको सुझाव सम्झेरै सुत्न डर लाग्थ्यो। निदाएपछि उठिँदै नउठिने त होइन भन्ने त्रासले निदाउन दिन्नथ्यो। जुन बेला बिमारीले च्याप्थ्यो त्यो बेला अब मरिन्छ जस्तो लाग्ने। बिमारीले थोरै कम च्यापेको बेला मनमा आउने अनेकन तर्कना र सोचहरूले एन्जाइटीको शिखर चुम्थ्यो। ल अब त निको हुन थाल्यो जस्तो धेरैचोटि भयो अनि फेरि सहनै नसकिने गरी निस्कने अर्को चरणका लक्षण देखिन्थे। बिरालोले मुसा खेलाए झैँ कोरोनाले मलाई खेलाएको थियो। म मरिमरि बाँचिरहेँ। आफन्त र साथी सङ्गीले दिएको भरले नै कोरोनासँग लड्ने आत्मविश्वास दिलाइरह्यो। यी दिनमा छोराछोरीलाई राम्रोसँग हेर्न पाएकी थिइनँ। सन्चो भएको पनि 72 घन्टासम्म उनीहरूलाई अङ्गालोमा बेर्न पाइनँ, किनभने यहाँको स्थानीय स्वास्थ्य संस्थानको निर्देशन थियो, तिमीले आफन्तको नजिक जान लक्षण नदेखिको 7 दिन र ज्वरो नआएको 72 घन्टाभन्दा बढी समय पर्खिनु। केसहरू बढेसँगै सहर चकमन्न हुँदै गएको छ। फेरि कतै कसै गरी भाइरसले आक्रमण गर्ला भन्ने डरले म भने आतङ्कित हुन्छु। घरमा बाबु नानीले अलि जोडले खोके भने पनि म छाँगाबाट खसे जस्तै हुन्छु। यो लेख तयार पार्दासम्म विश्वभरि कोरोना सङ्क्रमितको सङ्ख्या 14 लाख कटिसकेको छ। शासक अदूरदर्शी, जिद्दी र महामूर्ख भयो भने अमेरिका जस्तो शक्तिशाली राष्ट्रको पनि यो हविगत हुने रहेछ। ठुलो सानो, धनी गरिब केही नछुट्याउने यो भाइरसबाट बच्न नियमहरू पालना गरौँ। सरकारले दिनेभन्दा ठुलो भर हामीलाई सहनै नसकिने सामाजिक दूरीले दिनेछ। दर्शकवृन्द, आज हामीले कोरोना सङ्क्रमित भइसकेकी र कोरोना रोगबाट निको भएकी एकजना चेलीको कथा पस्क्यौँ जो अमेरिकामा बस्नुहुन्छ। उहाँले लेखेको अनुभूतिलाई मैले जस्ताको तस्तै यहाँहरू सामु प्रस्तुत गरेँ। पक्कै पनि यहाँलाई यो अनुभूति, यो काम लाग्नेछ, यसले केही राहत दिनेछ भन्ने विश्वास लिएको छु। दर्शकवृन्द, धेरैभन्दा धेरै हाम्रो भिडियो सेयर गरेर नेपालीहरूमाझ पुर्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।